ए मेरो हजुर 2 पछि सलिनमान झरना थापाकै फिल्ममा। चलचित्र ए मेरो हजुर 2 हिट मात्र भएन, यसबाट नवनायक सलिनमान बानियाले चलचित्र क्षेत्रमा धमाकेदार इन्ट्री पनि गरे। सलिनको चक्लेटी अनुहार स्टाइलले धेरै दर्शकलाई आकर्षित गर्यो। अभिनय औसत भए पनि उनको चक्लेटी अनुहारले नै उनलाई नयाँ स्टारको रूपमा चर्चामा ल्याइदियो। तर यो चलचित्र रिलिज भएपछि सलिनमान हराए। सलिनमानले चलचित्र नै गर्दैनन् भन्ने चर्चा पनि चले। उनलाई नेपालका चर्चित ब्यानरले अफर पनि गरे, तर सलिनमानले चलचित्र नखेल्ने भन्दै अस्वीकार गरे। सलिनमानले अन्य ब्यानरका चलचित्र खेल्न खासै मन गरेका छैनन्, तर उनले नायिका झरना थापाले नै निर्देशन गर्ने नयाँ चलचित्रमा काम गर्ने भन्ने पक्का भएको छ। निर्माता सुनिल कुमार थापाले पनि यो कुरा सत्य भएको बताए। हामी ए मेरो हजुर 3 वा भागवत गीता मध्ये एक बनाउने सोचमा छौँ। जुन नामको चलचित्र पहिलो बने पनि सलिनमान नै हिरो पक्का हो। नायिका झरना थापा नेपाल फर्केपछि कुन बनाउने भन्ने फाइनल गर्ने सुनिलको भनाइ छ। तर झरना र सुनिल तत्काल चलचित्र भागवत गीता बनाउने र त्यसपछि मात्र ए मेरो हजुर 3 बनाउने सोचमा छन्। ए मेरो हजुर 3 पहिला बनाउँदा केही हतार हुने उनीहरूको बुझाइ छ, तर जुन चलचित्र बने पनि नायकको रूपमा भने सलिनमान नै हुने पक्का भएको छ। अनलाइन खबरबाट साभार।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।